वर्ष 61को हुनुहुन्छ। 12 वर्षदेखि हजुर चाहिँ यो हिँड्न डुल्न सक्नुहुन्न, यो हजुरको आधा जिउ चल्दैन। यो हातमा किन यो बान्नु भयो?
चल्न चलेर।
नचलेर?
चिसो हुन्छ।
चिसो एकदम बिहान कट्टै
ए, अनि उहाँ हुनुहुन्छ भने 12 वर्षदेखि उहाँलाई सेवा गरेर बस्नु भएको उहाँको श्रीमती होइन, धर्मपत्नी हुनुहुन्छ। उहाँको नाम चाहिँ कर्मसरा तिमल्सिना है। र तपाईँ साह्रै चाहिँ नि भगवान्ले तपाईँलाई राम्रो गरून्, भलो गरून्, किनभने तपाईँ सेवा गरिरहनु भएको छ, अरूले भएमा छोडिदिएर हिँड्छन् है। अब यस्तो एकान्त ठाउँ, घर अरू घर छैन, हार गुहार माग्ने ठाउँ छैन। तपाईँको यहाँ आइपुग्नलाई हाम्रो यो पाँचखालको समाजसेवी हाम्रो के राजबाहक रे?
जगतलाल।
हँ?
जगतलाल।
हँ?
जगतलाल।
जगतलाल राजबाहकजीलाई ठ्याक्कै आधी घन्टा लाग्यो यहाँ आइपुग्नलाई, यो बोकेर ल्याउनलाई।
उहाँ माथि।
त्यो झन्डै 1 किलोमिटर त बोक्नु पर्यो है। अनि त्यसले गर्दाखेरि अब तपाईँलाई हामीले चाहिँ खास कुरा के भने हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको म सदस्य हो र हाम्रो रोटरी क्लब त्रिपुरेश्वरको 1000वटा चाहिँ मिटिङ हुँदैछ। 1000 भनेको 22-25 वर्ष, 25 वर्षको इतिहासमा हरेक हप्ता चाहिँ मिटिङ हुन्छ। त्यसो भए 1000वटा मिटिङ भएको उपलक्ष्यमा हामी रोटरीहरू आफआफै मिलेर आफ्नो आफ्नो पैसाले उठाएर चाहिँ यो हामी व्हिलचेयर, वाकर अनि तपाईँलाई अब त्यो बैशाखी अथवा त्यो कुर्सी टोयलेट तपाईँलाई त्यस्तो चाहियो भने अरू पनि लिएर आउँला। र त्यो हामीले विपन्न, गरिब जसको चाहिँ सहारा छैन त्यस्ता मान्छेहरूलाई हामीले हस्तान्तरण गर्छौँ। र सर्वप्रथम तपाईँलाई यो व्हिलचेयर चाहिन्छ, तपाईँलाई अप्ठ्यारो छ भने यस्तो एकान्त ठाउँ कसैले नदेखेको यस्तो ठाउँमा चाहिँ यो जानकारी दिने मेरो चाहिँ आफ्नै सम्धि हुनुहुन्छ उहाँ कपनमा मानबहादुर गौतम सम्धिज्यूलाई धन्यवाद दिउँ, किनभने तपाईँका नत्र हामी आइपुग्दै आइपुग्दैन थियो, थाहै हुँदैन थियो तपाईँ यहाँ अपाङ्ग हुनुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ हुन्न भन्ने हामीलाई थाहा थिएन। त्यसले गर्दाखेरि उहाँलाई धन्यवाद। र अब हामी तलबहादुर तिमल्सिनाज्यूलाई तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना साथै तपाईँको धर्म पत्नी कर्मसरा तिमल्सिनाज्यूलाई पनि शुभकामना दिनको लागि तपाईँहरूलाई हौसला बढाउनको लागि हामीले पुरस्कार लिएर आएका छौँ। पुरस्कार लिएर आउनेमा म काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 4 चौबास कोडका निवासी म डाक्टर ताराबहादुर कुँवर यो व्हिलचेयरको अभियानै चलाएर आएको छु। त्यसै गरी हाम्रो यो अभियानमा साथ दिन एकान्त ठाउँमा हाम्रो समाजसेवी मण्डन देउपुरकी समाजसेवी व्यक्तित्व आरजे प्याड उद्योगको सञ्चालक बहिनी चाहिँ नि के अरे जानुका सापकोटा ज्यूलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो यहाँ भिडियो बनाएर बसिरहने मेरो प्यारो भाइ यो के अरे पाँचखाल नगरपालिका 6 नम्बर वडाको समाजसेवी व्यक्तित्व, एकदम ऊर्जाशील व्यक्तित्व भाइ जगतलाल राजभागज्यू, हामी तिनजना आइपुगेका छौँ। किनभने हामीहरू प्रत्येक पीडितहरूको जसको घरैमा गएर हामीले दिने भावनाले हाम्रो यस्तो भिडभाड नआउन नि सक्छ। तपाईँकोमा आउनलाई हामीलाई त झन्डै आधी घन्टा त यो व्हिलचेयर बोकेर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो दिन आउँदाखेरि हामी खुसी छौँ हाम्रो रोटरी क्लब त्रिपुरेश्वरको तर्फबाट। र हाम्रो रोटरी क्लब तपाईँले सोध्नुहोला एनजिओ आइएनजिओ यो केही पनि होइन, हामीहरू आफ्नो पैसाले लिएर आएको हो। यो व्हिलचेयरको सुरक्षा चाहिँ गर्न पर्ने हुन्छ। र तपाईँहरूको यो आँगन चाहिँ ठिकै रहेछ, तर अब अन्त अन्त लाँदा चाहिँ व्हिलचेयरको पाङ्रा भाँचिन्छ, के के भाँचिन्छ होइन। त्यसो भए बिग्रियो भने पनि हामीलाई भन्नु होला, हामी त्यसलाई मर्मत गरिदिने व्यवस्था पनि गरौँला। र चाहिँ सकेसम्म यसलाई चाहिँ यो भुइँ चाहिँ चिप्लो हुनुपर्छ यो व्हिलचेयर हिँड्नलाई है। जता पायो त्यता घाटक र घुटुक गर्दाखेरि फेरि अब उहाँ हाम्रो एकदमै विपन्न, अब घरै हेर्नु न, यहाँ घर कति राम्रो छ, सिंहदरबारभन्दा राम्रो घर छ होइन। यस्तो घरमा उहाँ बस्नु भएको छ भनेपछि हामीले उहाँलाई यो दिन पाउँदा हामी पनि खुसी छौँ। तपाईँहरूको पछिको दिनमा नि हामीले सकेसम्म सहयोग गर्नेछौँ। त्यसै गरी हाम्रो यो उसलाई उहाँलाई सम्मान पनि गरिदिनु पर्यो। सम्मान गर्नको लागि हाम्रो प्यारी बहिनी जानुका सापकोटाज्यूलाई उहाँलाई खादा लाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु।
बुवा हजुरलाई धेरै राम्रो होस्।
ल, अब त्यसै गरी उहाँलाई तपाईँले सेवा गरे बापत तपाईँलाई पनि हौसला सम्मान गर्नुपर्छ।
आमा नमस्ते।
र तपाईँको घुँडासुँडा दुख्यो, कपालमा चाया पर्यो भने र उहाँलाई कोही बेला आइया आथा भएर दुख्यो भने यो तेलले मालिस गरिदिनु होला। यो तेल चाहिँ जडीबुटी तेल हो र चाया पर्यो भने लाउनु होला, घुँडासुँडा दुखेको ठाउँमा, जिउ दुखेको ठाउँमा लाउनु होला। ल तपाईँलाई चाहिँ उहाँलाई सेवा गरे बापतको सम्मान चाहिँ यो उपहार दिन पनि अनुरोध गर्छु। ल
हस्, धन्यवाद भाइलाई। ल आमाले यो चाया पर्यो भने पनि यो लगाउनुहोस् आमा, घुँडाहरू दुख्यो भने नि एकदम ठिक हुन्छ, एकदमै राम्रो छ है।
ल अब यति भन्दै अब हामीले चाहिँ यो अब तपाईँ चाहिँ त्यता जानु। अनि अब यति भन्दै हामीले चाहिँ हाम्रो समाजसेवी व्यक्तित्व जगतलाल राजभागज्यू यता हुनु चाहिँ यही ठाउँको मान्छे हुनुहुन्छ। उहाँ तपाईँलाई केही आपद विपद पऱ्यो भने उहाँको फोन नम्बर लिएर राख्नुहोस्, उहाँलाई फोन गर्नुहोस्। अनि हामी पनि जहिले नै साथमा छौँ, हाम्रो 24 घन्टा हाम्रो फोन उठ्छ। र तपाईँहरूलाई अब यो चाहिँ हामीले के भने यहाँ हामीले व्हिल चेयर बाँड्छौँ, जे जे बाँड्छौँ, यहाँ कुनै पार्टीगत हुँदैन। हुन त म राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति हो, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटी सदस्य पनि हो। भए तापनि कुरो के भने यो सामाजिक कर्ममा कुनै पार्टी सार्टी भन्ने हुँदैन। त्यसले गर्दा केही स्वार्थ पनि हुँदैन। हामीले यो सामान दिए बापत तपाईँहरूसँग केही आश पनि हामी राख्दैनौँ। यो समाज सेवा हो, पवित्र मानवीय धर्म, मानवीय धर्म हो। यसमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा, मजदुर किसान पार्टी, जनमोर्चा, सद्भावना जे जे भए पनि हामीलाई केही फरक पर्दैन। त्यसले गर्दा तपाईँहरूलाई हामीले यो व्हिलचेयर हस्तान्तरण गर्न आयौँ भने अरू पनि मान्छे चाहिने मान्छेहरूलाई कसैलाई चाहियो भने हामी त्यो दिन सक्छौँ। भोलि पर्सि त उहाँलाई बाथरुम जान सक्नु भएन भने कुर्सी टोयलेट पनि ल्याइदिउँला, कुर्सी कमट, अनि अरू अरू पनि के चाहिन्छ ल्याइदिउँला। र हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको सदस्य साथी अहिलेको यो सहयोगको लागि कल्पना राज भण्डारी ज्यूको सहयोगमा यो हामीले लिएर आएको यो व्हिलचेयर तपाईँलाई हस्तान्तरण गर्नको लागि हाम्रो यसै वडाका चाहिँ नि समाजसेवी व्यक्तित्व, पवित्र मनको धनी मेरो प्यारो भाइ जगतलाल राजवाहकज्यूलाई यो व्हिलचेयर हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्छु। उहाँलाई व्हिलचेयरमा राखेर हस्तान्तरण गर्न लागि अनुरोध गर्दछु। ल उहाँलाई
ल उठ्यो, त्यहाँ बस्नु।
उठी डढ्न दिएन।
बस उता पछा यता उता घुम्नु नि यता।
12 वर्षदेखि उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भने फेरि मानव जीवन कति कष्टकर छ। अब उहाँ यस्तो मान्छेलाई 12 वर्षदेखि यसरी अशक्त हुनुभएको छ। यहाँ टोल छिमेकमा एउटा पनि घर छैन, एउटा घर त्यहाँ रहेछ, उहाँहरू बसाइँ सरेर जानुभयो अरे। यहाँ कसैले आएर बाघले झम्ट्यो, केहीले झम्ट्यो भने पनि यहाँ उहाँलाई हारगुहार गर्ने ठाउँ पनि देखिएन। त्यसले गर्दाखेरि उहाँको लागि हामीले चाहिँ यो व्हिलचेयर हस्तान्तरण गऱ्यौँ र हामीलाई चाहिँ नि यो जानकारी गराइदिने हाम्रा सम्धि मानबहादुर गौतमज्यूलाई पनि धन्यवाद दिँदै तपाईँलाई सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ र कामना गर्दै अब तपाईँको यो हात त चल्छ नि, यो चल्छ, यो चल्छ भने तपाईँले के गर्नु पर्यो भने यसबाट गुडाउने यसले है, अनि गुडाउने, अनि ऊ यहाँ ब्रेक छ, यो ब्रेक है, हो यो भयो, यो ब्रेक हुँदा यता गयो, यसो गर्दा ब्रेक लाग्यो।
यो
तपाईँले भोलि त रोक्न पर्यो भने, तर तपाईँ यस्तो ढुङ्गा भएको ठाउँमा चाहिँ यो व्हिलचेयर चलाउनु मिल्दैन। यसलाई तपाईँले एकजना खेताला खोजेर बरु खेतालाको पैसा हामी दिइदिउँला, यहाँ चाहिँ यो ढुङ्गा फुटाउनु पर्यो है। तपाईँलाई हामीले यो ल्यायौँ, हाम्रो रोटरी क्लबको तर्फबाट तपाईँलाई हामीले उपहार हस्तान्तरण गऱ्यौँ। तपाईँको सकेसम्म पलाञ्चोक भगवती आमाको कृपाले तपाईँको छिटैभन्दा छिटै यो बिसेक होस्। र तपाईँको तर्फबाट केही दुई शब्द केही हाम्रो लागि के हाम्रो रोटरी क्लबबाट केही भन्नु छ भने त भन्नु त, अलिकति आउनु भयो नि।
धन्यवाद छ तपाईँलाई। म यस्तो अशक्त अपङ्ग भएको मान्छे, व्हिलचेयर बिना हिँड्न नसक्ने, खुट्टा नचल्ने, आधा अपङ्ग भएको मान्छेले आज तपाईँले ल्याइदिनु भयो, धन्यवाद छ।
त्यसो अहिले जय जय धन्यवाद छ।
ल तपाईँलाई अझै पनि केही चाहिँ हामी साथमा छौँ।
धन्यवाद।
ल तपाईँ के भन्नुहुन्छ, केही आफ्नो श्रीमानलाई व्हिलचेयर दिएकोमा के खुसी हुनुहुन्छ, केही भनाइ छ? ल भन्नुहोस्।
धन्यवाद हजुर तपाईँहरूलाई। यस्तो नसक्ने बेलामा कोही छैनन्, सहारा बनिएको कोही छैनन्, हिँड्नुलाई म बोक्नु पनि सक्दैन, उठाउनु पनि सक्दैन। यसमाबाट हजुर मैले अलिअलि धक्का मारेर पनि लग्नु सक्छ नि, यसमा लग्नु सक्छ यसमा त।
डोकोमा हालेर नि हो।
अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, त्यो खुसी भयो मलाई पनि।
ल
मैले कति यो ओडामा पनि भन्यो, ओडाले पनि कोही उही ख्यालै राखेन, ओडाले पनि दिएनन्, ओडावालालाई पनि मागेको त बिबी दिएनन्। अहिले उहाँ मनबहादुर बाबुलाई पनि बहुत बहुतै धन्यवाद, उहाँहरूले भनिदिनु भयो, धन्यवाद सबैलाई धन्यवाद। ए खुसी भयो मलाई।
ल ल ल धन्यवाद। र तपाईँको वडामा हामीले तपाईँ समाजसेवी व्यक्तित्व केही दुई शब्द भन्नुहोस् त, जगतलाल राजभक्तज्यू।
ए सरले चाहिँ हाम्रो डाक्टर ताराबहादुर सरले चाहिँ धेरै अगाडिदेखि नै अब यस्तो सामाजिक क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ होइन। उहाँले चाहिँ जस्तो यो अलिक विपन्न, त्यसै गरी आर्थिक अवस्था कमजोर भएको विपन्नहरूलाई अनि जो चाहिँ अलिक अपाङ्ग हुनुहुन्छ आर्थिक अवस्था कमजोर भएकोलाई चाहिँ उहाँले चाहिँ जस्तो will chair, अनि त्यस पछाडि गएर वाकर होइन, अनि जस्तो अपाङ्ग भएर चाहिँ जस्तो टोइलेट गर्न समस्या हुनेहरूलाई चाहिँ टोइलेट चेयरदेखि जस्तो बैशाखीहरू पनि वितरण गरिरहनु भएको छ होइन। उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद होइन। यस्तो सामाजिक काममा चाहिँ सधैँ मन लागिरहोस्, फेरि फेरि पनि यस्तो सहयोगहरू चाहिँ निरन्तर उहाँको तर्फबाट भइरहोस्, आइरहोस्।
ल ल धन्यवाद। अब हामी तपाईँलाई आयौँ, हामी खुसी छौँ, तपाईँ सधैँ खुसी रहनुहोस्।
धन्यवाद।
हाम्रो रोटरी क्लब यस्तै मात्रै गरिरहन्छ, यस्तै दुःख पीडामा छटपटा मान्छे गरिन्छ। म आफू ताराबहादुर कुँवर तपाईँहरूको क्षेत्रमा पहिला पनि आइसकेका मान्छे र म यही समाजसेवा नै गर्छु भनेर पुरा समर्पित भएर हिँडेको मान्छे, तपाईँहरूको साथमा म छु। कहिले केही पर्यो भने मलाई फोन गर्नुहोला, मेरो नम्बर यहाँ लिइराख्नुहोस् एउटा है, लिइराख्नुहोस्, ल नम्बर लिइराख्नुहोस्, केही पर्यो भने मलाई फोन गर्नुहोला, सकेको सहयोग गर्नुहोला। नभए यहाँ भाइको घर, यहाँ जगतलालजीको यहाँ माथिबाट घर छ, बेला
तिन माइल।
हजुर
बेला उहाँ आउनुहुन्छ, फोन गर्नुहोला। ल यति भन्दै म रोटरी क्लब त्रिपुरेश्वरको सदस्य डाक्टर ताराबहादुर कुँवर यहाँबाट बिदा हुन्छु। हजुर सबैको जय होस्, नमस्ते। ल
नमस्ते हजुर, बस्नु हजुर, म चिया।
बाबु त्यो।